पछाडिपट्टि सही हान्दै त मैले मिसन 2000 गाडीहरू दुम्कीबासतिर अनि उताबाट दुम्कीबासबाट आउने गाडीहरू पनि जाममा छ पुरै। देखिन्छ अहिले चाहिँ 7 बज्न लाग्छ बल्ल। अब यहाँ जाम छ नि त। Hello guys, welcome back to my new video. मलाई कुमार, हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मलाई ठाकुर भ्लग्स। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि म चाहिँ आज गोइलमा छु, पछाडिपट्टि हेर्न सक्नुहुन्छ गोइल फ्याक्ट्रीमा होइन। अनि म चाहिँ लोड गर्न लागेको चाहिँ यहाँबाट काठमाडौँको, मेरो चाहिँ कृतिपुर रहेछ, जय माता दी सप्लायर्स भन्नेको माल त्यहाँ डिओमा देखेको थिएँ नि त मेरो गाडी है। जेनजी अफ सिमरा पछाडिपट्टि सही हान्दै त मैले मिसन 2082 बाको पनि हालेको छु। अनि यो रहेको चाहिँ मेरो गाडी। अनि सो मैले चाहिँ यहाँनिर ढुङ्गा सुङ्गा यो टायरमा अड्केको यो ढुङ्गाहरू यो सब यत्रो निकालेर अनि बसिरहेको छु। अनि दाइ चाहिँ कपडा धुन जानुभयो, नुहाउन जानुभएको छ। अब दाइ आउनुहुन्छ अनि म जान्छु। अनि मेरो चाहिँ एङ्गल पत्तीमा एङ्गल र अनि बिम हो कि खै के छ त्यो हालेर अनि त्यसपछि फेरि काँटा गर्न जानुपर्छ भने अब म लोड गर्छु, त्यसपछि दाइ आउनुहुन्छ। हेरौँ कतिखेर लोड भएर निस्किन्छौँ, के के लोड हुँदो रहेछ है, कति आइटम छ। तपाईँको म चाहिँ हिजो राति त्यस्तै 9:30 बजीतिर 10 बजीतिर आइपुगेको थिएँ घरमा। अनि आएर सुत्यो बिहान। अनि गाडी 8 बजी 7:30 बजी छिरायो। अनि अहिले तपाईँको 10 बज्न लागेको छ है त। लोडिङ स्टार्ट भएपछि लोडिङ चाहिँ 8 बजीबाट स्टार्ट भयो। अनि मेरो चाहिँ 9:45 बजी आयो बल्ल। गाइज हाम्रो गाडी चाहिँ तपाईँको यति फाइनल भइसक्यो तपाईँको हेर्न सक्नुहुन्छ एङ्गल पत्ती एङ्गल मात्रै तपाईँको कति 8.5 टन जति भइसक्यो। अनि यतापट्टि रहेको छ यो एङ्गलहरूको पत्तीहरूको चाहिँ। अनि म अहिले यो पोइन्टमा छु, उतापट्टिबाट लोड गरेर पाइपमा जान थालेँ लोड गर्न है। काँटामा जान्छु अनि काँटा गरेर पाइपमा जान्छु लोड गर्नलाई। अब गाडी ब्याक गर्न गइरहेको त अहिले गाडी ब्याकैमा काँटामा हाल्छौँ। अनि त्यसपछि तपाईँको अनि पाइपमा जान्छ। पाइप र यात्रा सिट मात्र बाँकी छ अब दुई आइटम। यो चाहिँ हाम्रो दाउनेको जाम है, के को जाम हो भनेको थाहा छैन। सो जाम चाहिँ उहाँ तलसम्म नै पुगिसक्यो। अनि ऊ त्यो निलो निलो बलिरहेको नि तलपट्टि, त्यो चाहिँ मेरो गाडी। अनि सो यहाँ अब हेरौँ के को जाम हो, अब गाडी नचढायो कि गाडी बिग्रियो कि के भयो भनेर। सो अब म चाहिँ त्यही जाम हेर्न जाँदैछु। यस्तो यो रोड बनिरहेको नि त राति नाइटमा, त्यसकै जाम रहेछ यहाँनिर। अब त्यहाँ गाडी अब त्यो सिमेन्टी गिट्टी बालुवा मिक्सरले झार्दैछ, त्यही भएर। सो खासै केही छैन, अब एकछिनमा जाम खुल्छ होला। अनि सो हामी हिँड्छौँ यहाँबाट। यसो यत्रो गाडीहरू चाहिँ यहाँ छ है। यतापट्टिबाट तपाईँको बर्दघाटबाट जाने गाडीहरू दुम्कीबासतिर, अनि उताबाट दुम्कीबासबाट आउने गाडीहरू पनि जाममा छ पुरै। त्यो चाहिँ काम भइरहेको धमाधम, त्यही भएर हो। सो राम्रो यो हाम्रो लागि हो, अब एकछिन बस्नुपर्छ। त्यो छ अब अनुहार त देखिँदैन, जाडो महिना छ होइन। अहिले चाहिँ बेलुकाको तपाईँको 7:30 भइसक्यो। फाइनली गाई जाम चाहिँ खुलिसक्यो। त्यहाँ गाडी गयो सिमेन्टीको त्यो ढलान गरेर ल्याउने, सिमेन्टी गिट्टी बालुवा लिएर आउने मिक्स गरेर त्यो गाडी चाहिँ गइसक्यो होइन। सो दुईतिरबाट गाडीहरू टक्क लाएर आउने जाने भएर म चाहिँ यहीँनिर मेरो गाडीको वेट गर्छु के कतिखेर आउँछ भनेर। गाडी त यहीँ आउँछ नि त। अनि हामी चाहिँ तपाईँको बर्दघाटबाट लोड गरेर गोइलबाट अनि बर्दघाट हुँदै तपाईँको कहाँ भन्दाखेरि दुम्कीबास, हामी चाहिँ काठमाडौँ गएको र दुम्कीबासतर्फ गइरहेको छौँ। सो हेरौँ ल, के त्यहाँ अलिकति डिस्टर्ब भएछ। उतापट्टि चाहिँ गाडीहरू आइरहेको थियो, त्यतापट्टिको एकछिन रोकेको छन्। अब हेर्दै गरौँ के हुन्छ, कतिखेर पुगिन्छ काठमाडौँ हामी, अनि कस्तो छ भन्ने कुरा। अब यस्तो जाडो त कानसान छोपेर बस्नु पऱ्यो नि त। चिसो चिसो महिना त यसो खोकी लागिसक्यो, रुगा खोकी लागिरह। अब भैरवा चल्ने भनेको छ, कति दिन भैरवा चल्दा पनि के हुन्छ कसो हुँदो रहेछ हेर्दै गरौँ है त। कतिखेर पुगिन्छ, खाना पनि खाएको छैनौँ, भर्खर 7:30 भएर चाहिँ अरुण खोलातिर खाने भनेर भनेको छौँ। अब अरुण खोला कतिखेर पुग्दो रहेछौँ, खाना कतिखेर खाँदो रहेछौँ, काठमाडौँ कतिखेर पुगिन्छ, खाली गरेर फेरि कतिखेर भएर आइरहेछ सब भिडियोमा। अनि यो चाहिँ के भन्दाखेरि थोरै भन्दाखेरि सो हाम्रो भाडा के कति छ भन्ने कुरा नि मैले भन्छु भने थिएँ। सो अनि भाडाको बारेमा बताउँछु है त, मैले गोइलबाट के लोड गरेर गएको छु भनेर। सर यताबाट नि आउँदैछन्, दुई तर्फबाट गाडीहरू धमाधम पुरै आएको छन् आएको छन् है। अब यसले पनि सिमेन्टहरू नि लिएर हाल्छ जस्तो लाग्यो। यसो हेर्दाखेरि त यहीँको रहेछ भने फेरि एकछिन जाम लाग्छ। त्यो तपाईँको यस्तो हो कि जाम धेरै हुन्छ कि दाउनेको बाटोमा। अनि यो उकालोमा अब यो बाटो पनि अब कम्प्लिट हुन हुन लागेको छ भनौँ न, धेरै आधीभन्दा त बढी भइ नै सक्यो। तपाईँको दुम्कीबासतिरबाट आउँदा के अरे यो बर्दघाटतिरबाट आउँदाखेरि चाहिँ अलिकति फेरि त्यहाँनिर हाल्न थालेर रहेछ सिमेन्टको गाडी, अब फेरि जाम लाग्ने भयो। अब यतैतिर बारेको बच्चा जस्तो छ है गाइस, यतैतिर अर्को पनि सिमेन्टको गाडी हाल्दैछन् ब्याक गरेर, त्यो नसकेको छन् हुँदै हुँदैन। यतापट्टि छन् गाडीहरू, जे होस् पास हुने गाडी कट्ने गाडीहरू कट्यो कट्यो। अब फेरि 10-15 मिनट आधी घन्टा कति टाइम लाग्ने हो भन्न सकिँदैन।
मेरो गाडी त उहाँ तल त म त हिँड्दै आयो नि त, अहिले फेरि यहीँ कुरौँ न त फेरि उहाँ छ नि तल हिँड्दै जानुपर्छ। इन्डियन गाडी हेर्नु न गाई यस्तो छ पुरै कति चक्के रहेछ यो, 2 4 6 8 4 8 12 13 14 16 चक्के रहेछ। यस्तो हिलो रहेछ कि यतापट्टि, बिचरालाई थाहा नभएको बेला नेपालको रोडको अवस्था हेर्नु न, नेपालको रोड गएर बिचरा विदेशी गाडीले दुःख भएछ, कहाँ गएर फसेछ, पल्टिन मात्र बाँकी छ। सिमेन्ट बोकेको गाडी रहेछ पुरै, उताबाट हिलो हिलो रहेछ, यसलाई थाहा आएन क्यारे, गएर पेलेछ उतातिर, गएर उतातिर फसेछ। अनि सब बम्पर सम्पर सब खोल्दैछन्, अब यसलाई कसरी निकाल्ने हो, गाह्रो छ हो, गाह्रो छ। अहिले चाहिँ तपाईँको रातिको 1:45 भइरह। अनि यो चाहिँ तपाईँको फिस्लिङदेखिको जाम है। सो यो चाहिँ फिस्लिङबाट आउने गाडीहरू हो। अनि तपाईँको हामी चाहिँ अहिले काठमाडौँ जाँदैछौँ नि त। अनि यो चाहिँ मेरो गाडी, अनि यो चाहिँ काठमाडौँतर्फ गइरहेका गाडीहरू सब जाम के। तपाईँको चुम्लिङटारबाट भनौँ न बिस्तारै बिस्तारै जाम थियो, फिस्लिङबाट चाहिँ अलिकति धेरै नै जाम भयो। अनि त्यहाँबाट चाहिँ जामै जाम छ, उताबाट त झन् गाडीहरू नै आएको छैन। तपाईँको काठमाडौँतिरबाट कृष्णभिरतिरबाट गाडी नै आएन, यो जति गाडीहरू छ सब काठमाडौँ जाने गाडीहरू मात्र हो, यस्तो जाम छ क्या। लगभग यहाँनिर बसेको हामी 20-25 मिनट भइसक्यो, बिस्तारै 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 बढ्दै बढ्दा त यहाँसम्म आयौँ। तपाईँको म 1 बजे पनि होइन, 12:30 बजेतिर, 12:45 बजेतिर त्यसैतिर मुगलिङमा थिएँ। तपाईँको अहिले यहाँ 1:45 हुन थालिसक्यो। अहिले म कृष्णभिर, म तपाईँको अब कृष्णभिर पुग्ने मान्छे अहिलेसम्म यहीँ छु, यहीँ 2 घन्टा लाग्नुपर्ने हो नि त। आज म चाहिँ गाडी खाली गरेर काठमाडौँबाट होइन यहाँ टक्क लगाएर गाडी, अनि यो चाहिँ काठमाडौँबाट आउने बाटो, अनि यो चाहिँ हाम्रो तलतिर मुगलिङतिर जाने बाटो है। कहाँ छु भन्दाखेरि 8 किलोमा खाना खानलाई, अनि यहाँ खानासाना खान्छौँ, अनि खानासाना खाएर जान्छौँ यहाँबाट भैरवा नन स्टप। हेरौँ है त कतिखेर पुगिन्छ। अहिले चाहिँ 7 बज्न लाग्छ बल्ल। अब यहाँ जाम छ नि त, त्यही भएर अब खानासाना खाएर जाऊँ, बाटोको के भर फेरि भोकै बस्नु पर्ला, त्यही भएर यहाँ अब एकछिन बसौँ, 10-15 मिनट रेस्ट गरौँ, अनि खानासाना खाएर हामी हिँड्छौँ। सो हेर्दै गर्नु है गाइज। म चाहिँ तपाईँको यहाँ भुमैबाट भित्र परासी जाने बाटोमा छिरिसकेको छु होइन। अनि अहिले चाहिँ तपाईँको बिहानको 5 बजिरह। अनि एउटा कङ्गारो टायर पङ्चर थियो, त्यो टायर बनाएर ट्याकटुक लाएर 1500 रुपियाँ लाग्यो बनाउन। टुर गाह्रै लङ्गोटी खत्तम भएर रहेछ। अनि दुइटा पङ्चर थियो, त्यो पङ्चर अनि एउटा कट थियो सानो, अनि पेच हालेर अनि त्यो बनाएर म चाहिँ यहाँ आइसकेँ। अनि अहिले चाहिँ तपाईँको 5 बज्न लागेको छ कि त त्यस्तै 5 बज्न लागेको छ भनौँ न, 10-15 मिनट बाँकी होला। अनि तपाईँको त्यसपछि म चाहिँ अहिले गोइल जाँदैछु, सिधै गएर गोइलमा, अनि त्यहीँ गएर एकछिन सुत्छु। 1-1.5 घन्टा भयो भने 8 बजेबाट 7 बजेबाट इन्ट्री गर्नुपर्छ नि त। अनि लगभग 10-15 मिनटमा पुगिहाल्छ यहाँबाट गोइल। अनि 2 घन्टा भए पनि सुत्नु पाउँछ नि, त्यहाँ गएर मजाले सुत्छु। दाइ चाहिँ सुत्नु भइरह। अनि अर्को कुरा मैले के भन्दै थिएँ भन्दाखेरि तपाईँको म चाहिँ गोइलबाट तपाईँको उहाँ कृतिपुर गएको थिएँ होइन। कृतिपुरको तपाईँको भाडा चाहिँ 29,000 लागेको थियो, 10 टनको 29,000, 1 टनको 2900। सो हाम्रो 21 टन हुन्छ, त्यही हिसाबमा अब तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ कति हुन्छ भनेर। त्यस्तै 6,900 हो कि समथिङ त्यस्तै कति पो हुन्छ। अब 2900ले आफै हिसाब हान्नु न, 21 टनको 1 टनको 2900 हो है भ्याटमा, अनि प्लस 13% भ्याट हो भाडा चाहिँ। अनि अब खर्च भनेको चाहिँ अब डिजल हाले होइन, डिजल कति खान्छ भन्ने कुरा पनि थाहा छैन, अब हालेपछि मात्र थाहा पाउँछौँ। अब मिटरको नि अब त्यही 15-20 लिटरको फरक पर्छ मिटर हेऱ्यो भने, अन्दाजले भन्नु पनि कुरा आएन। 10-15 लिटरको तपाईँको फेरि 2-3 हजार जान्छ डिजलमा। अनि त्यसपछि भाडा खर्च त्यही 9,000 नै हो। अब डिजल कति खान्छ भन्ने कुरा, अब झन् बचत कति भयो। सो त्यो चाहिँ अब अर्को नेक्स्ट भनौँ न त। यस्तै छ। अब यतातिर अलिअलि हुस्सु लागेको रहेछ, यहाँनिर अलिअलि हुस्सु त कुनै कुनै ठाउँमा छ, कुनै कुनै ठाउँमा चाहिँ छैन। So have a safe journey है। राति त यस्तो ड्राइभ गर्नु भएर भने यसो अब जाडो महिनामा हुस्सु लाग्छ, विचार गरेर बिस्तारै हिँड्नु होला। म चाहिँ अलिक बिस्तारै हिँड्छु। अब सो यो भ्लगलाई चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु। त्यस्तै रह्यो यो ट्रिपमा चाहिँ भ्लग यस्तै भयो है। बाटोतिरको यसो हल्का फुल्का जाम तपाईँको, अनि ठिकठाक टुक त्यस्तै रह्यो। सो अब धेरै लामो पनि भिडियो नबनाऊँ। अब यहाँबाट फेरि काठमाडौँको लोड कि कहाँको लोड हुन्छ, अर्डर टिपाउनु चाहिँ टिपाएको छ, तर कहाँको भन्ने चाहिँ थाहा छैन। मैले काठमाडौँ पोखरा आयो भने मलाई भन्नु न भनेको छु मैले। अनि सो त्यस्तै छ। अब thank you for watching my video. च्यानललाई जसले अहिलेसम्म लाइक सब्सक्राइब कमेन्ट गर्नु भएन, प्लिज लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। अनि म चाहिँ गएर गोइलमा सुत्छु। अनि आज चाहिँ फेरि अब नेक्स्ट भ्लग होइन, next day next vlog start गर्नुपर्छ नि त। सो त्यही भएर एक ट्रिपको भ्लग यहीँनिर इन्डिङ गरिदिन्छु। अब अर्को भ्लग चाहिँ अर्को पार्टमा आउँछ है त, काठमाडौँ अब कुन ठाउँको पर्दो रहेछ भनेर। सो सबजनाले च्यानललाई माया गरिदिनु होला, लाइक सब्सक्राइब अनि कमेन्ट पनि गर्नु होला। धन्यवाद। म त्यो अर्को भिडियोमा चाहिँ मेरो कति ट्युब तेल खायो अनि कति बच्यो भनेर चाहिँ नत्र म त्यही भिडियोमा भनिदिन्छु। सो च्यानललाई सबजनाले माया गरिदिनु होला, धन्यवाद है त च्यानललाई लास्टसम्म हेरिदिनु भएकोमा।